अनि हिन्दू राष्ट्र चाहियो र यिनीहरूलाई? छानी छानी यिनीहरूका चाहिँ नि चाकमा बुट बजारेपछि अनि चेत्छन् कि। हिजो चाहिँ नि तपाईँको मुगलहरूले चाहिँ करिब 800 वर्ष चाहिँ लात हाने भारतीयहरूलाई, 200 वर्षभन्दा बढी तपाईँको चाहिँ ब्रिटिसहरूले चाहिँ छातीमा चाहिँ बुट बजारेपछि अनि राष्ट्र के रहेछ, धर्म के रहेछ त्यहाँका भारतीयहरूले चेते कि बुझिहाल्छन्। हिजो यस्तै हिजडाहरूको जय जयकार सुन्दाखेरि वीरेन्द्रको वंशनाश भयो, राजा ज्ञानेन्द्र वनवास लाग्नु पर्यो। थोरै राजा आफ्नो कारणले चाहिँ वनवास लागेको थियो र यी यस्तै नपुंसकहरूको कारणले लाग्नु पर्यो। सानो ज्यादा बढ्यो भने फुर्ती ढाँचा बढाउँछ, उर्लँदो खरे हेर कतिको गडगडाउँछ। 2015 सालको भनिएको चाहिँ चुनावमा 4 सिट जित्ने यी कम्युनिस्टहरू कम्युनिस्ट हुँदै अहिले आएर तपाईँको चाहिँ नि पछिल्लो कार्यकालमा कमाउनिस्ट हुँदै यिनीहरू ठगनिस्ट भयो कि। समयमा मल पाइँदैन, समयमा तपाईँको बिउ बिजन पाइँदैन, अनि हाँस्दैनन् किसान, रोएर पनि उपाय त छैन। के के नगर्छु, के के नगर्छु, के के नगर्छु भन्ने पाइसके पछाडि छैन, त्यसको त महत्त्व नबुझ्ने। कम्युनिस्टको नाममा यिनीहरू कालान्तरमा चाहिँ कमाउनिस्टमा परिणत भए र अहिले ठगनिस्ट भएको छन् भनिरहेको छु कि ठगेरै खाने जनतालाई। प्रधानमन्त्री ओलीज्यूको श्रीमती जो उहाँ चाहिँ पूर्व चाहिँ नि ब्याङ्कको कर्मचारी र त्यही कार्यकालमा खतिवडाको पनि त्यतै कता जागिर थियो अरे ब्याङ्कतिरै। अब साथी साथी एउटा त्यो साइनोको कारणले पनि हुनसक्छ, एउटा हुन्छ नि मित्रता त, त्यो साइनोको कारणले पनि श्रीमानलाई चाहिँ भनेर थमौती चाहिँ राखिदिया हुनसक्छ। नम्बर 2 कारण भनेको यो व्यवस्था भनेको प्रत्यक्ष रूपमा तपाईँको पश्चिमा जगतले स्थापित गरिदिएको र पश्चिमा जगतको चाहिँ कर्मचारी क्षेत्रमा नामुद दलाल मध्येको एउटा नामुद दलाल युवराज खतिवडा पनि हो। अनि उसलाई कसरी चाहिँ सत्ताको सेरोफेरोबाट बाहिर फाल्न सकिन्छ? आफ्नो स्वविवेकले त मुलुक चलाएको छैन नि अपराधीहरूले। खतिवडालाई कहाँ फाल्ने, कहाँ मिल्काउने? जुन हिजो चाहिँ नि महाकाली बिक्री गरेर चाहिँ खाने बेलामा बालुवाटारमा एकजना सुकुम्बासीले पनि जग्गा लिएको त सुन्नुभएको छ नि, विष्णु पौडेल भनिने एकजना तथाकथित महासचिव। वामदेव गौतमको टिमले त विरोध गरे नि, विष्णु पौडेलले त त्यति बेला चाहिँ महाकाली सन्धिको विपक्षमा मतदान गरेको थियो नि। यिनले पनि बुझे विदेशीको दलाली नभइकन त सत्ता सुख नपाइने रहेछ भनेर उनी पनि त्यही बाटोमा हिँडे। वामदेवहरूले चाहिँ विद्रोह गरेर पार्टी ब्रेक पनि गरे, तर वामदेवसँग सिङ्गो चाहिँ मुलुकमा एउटा शक्ति चाहिँ छ है, कार्यकर्ता छन् वामदेवसँग। र दोस्रो तेस्रो पुस्ताका कार्यकर्ताहरूलाई पनि मैले अनुरोध गरेँ, यही रवैयाले त कम्युनिस्टको त बदनाम हुने भयो नि मुलुकमा, होइन? भनिसके पछाडि त यी दोस्रा तेस्रा राजनीति गर्ने यिनीहरूको त भविष्य समाप्त हुने भयो। त्यसो भए उनीहरूले बेलैमा विद्रोह गरेर निस्क, त्यसो गर्दा जनताले विद्रोह गर्नेहरूलाई चाहिँ नि सम्मान पनि गर्छन्, मत पनि दिएलान्। होइन, अब यिनै कुकर्मीहरूका चाहिँ साथमा लागेर होमा हो गरेर तारी ठोक्छौ भनेदेखि त सक्यो तिमीहरूको पनि राजनीति भविष्य। आउनु पर्यो मैदानमा। पहिले पार्टी होइन, पहिले देश। देश भनेको के हो? सिङ्गो चाहिँ नेपाल भनेको त हाम्रो घर हो नि प्रदीपजी। दलहरू भने त तपाईँको चाहिँ नि घरका चाहिँ तपाईँको कोठा भएनन्, घरै डङडङ्ग लडिसकेपछि यो कोठा मेरो त्यो कोठा तेरो भन्ने कहाँ खोज्ने हामीले? पहिले देश, फर्स्ट नेसन, राष्ट्र छ, सबै कुरो छ। यदि राष्ट्र नै नरहे हामी चाहिँ फलानु काङ्ग्रेस फलानु कम्युनिस्ट भन्दै खोज्दै कहाँ हिँड्ने ल भन्नुहोस् त? त्यहाँ पनि यहाँकै जस्ता अरिङ्गाल छौडाहरू त थिए नि त। अहिले तिनीहरूले कुन पार्टी खोज्दैछन् त्यहाँ मलाई बताइदिनुहोस्। राजाको अस्तित्व हुँदा मात्रै तपाईँको चाहिँ देखियो नि त दलहरूको पनि अस्तित्व। दैनिक तपाईँको 18 घन्टाभन्दा बढी समय त तपाईँको राजा महेन्द्र आफै चाहिँ फिल्डमा सक्रिय भएर निस्किन्थे। अहिले यी अपराधीहरू निस्किन्छ कुन हिसाबले निरङ्कुश भन्ने? तपाईँको चाहिँ 5जना भेला हुन पाइँदैन। जस्तो डाक्टर गोविन्द केसीकै चाहिँ सन्दर्भमा अहिले हेरौँ न, जनताकै पक्षमा आमरण अनसन बस्नु भएको छ। जनताहरू चाहिँ 5जनादेखि 6जना जम्मा भयो भने तपाईँको चाहिँ लाठीचार्ज गर्न थालिहाल्छ प्रहरीले। निरङ्कुश यो कि त्यो थियो निरङ्कुशता? स्वतन्त्रता भनेको के त? यिनीहरू आफैले आफैलाई कम्युनिस्ट भन्छन् होइन? कम्युनिस्ट पार्टी अर्को चाहिँ विप्लव समूहलाई किन तपाईँको प्रतिबन्ध गरेको छ? अनि यिनीहरू प्रजातन्त्रको पाठ हामीलाई सिकाउने, अनि हामीले यसैलाई प्रजातन्त्र मान्नुपर्ने। नेपाली जनता त साह्रै चाहिँ तपाईँको चाहिँ नि कातर भएर मात्रै पनि यिनीहरूले चाहिँ चुस्ने मौका पाइरहेछन् कि। यिनीहरूले भनिएको तथाकथित संविधानमा मौलिक हकमै तपाईँको चाहिँ रोजगारीको चाहिँ व्यवस्था गरेको छ नि त। म बेरोजगार छु, यो सम्पूर्ण चाहिँ नेपाली जनताहरू जो जो बेरोजगार हुनुहुन्छ नि, संविधानको चाहिँ नि तपाईँको चाहिँ जुन व्याख्या गरेको छ यो त मुद्दा लाग्छ अदालतमा। म बेरोजगारी छु, संविधानले दिएको अधिकार मैले प्राप्त गर्न पाउनु पऱ्यो भने। त्यही भएर त काहीँ गाई धपाउने अरे, काहीँ तपाईँको चाहिँ नि भैँसी धपाउने, काहीँ सिस्नो काट्नेमा चाहिँ केही केहीलाई चाहिँ रोजगार दिएको तपाईँले देख्नु भएको छ? भएको चाहिँ त्यसो थियो।
मेलम्चीको पानी तपाईँको चाहिँ ल्याउने औकात छैन यी हिजडाहरूको, यिनीहरूले ल्याउँछन् प्रजातन्त्र। सामान्य तपाईँको चाहिँ निर्मला पन्तका चाहिँ बलात्कारी हत्याराहरू चाहिँ तपाईँको चाहिँ कानुनी दायरामा ल्याउन सक्दैनन् यी नपुंसकहरूले भने अनि यिनीहरूले ल्याउँछन् गणतन्त्र। पत्याउनुहुन्छ तपाईँ? राजाले हान्दै हुन्थ्यो, राजाले हान्दै हुन्थ्यो, राजाले उही तपाईँको चाहिँ कस्तो हुन्छ अरे भने माथि सिमलको चाहिँ नि हाँगामा गिद्ध यसरी बसेको हुन्छ अरे कि, अनि तल चाहिँ कुनै पशु चाहिँ छटपटाएर मर्न लागेको हुन्छ नि, कति बेला यसको प्राण पखेरु उड्ला र लुसौँला भनेर बस्छ अरे गिद्ध। अहिले अधिकांश चाहिँ मुलुकमा भनिएका चाहिँ तथाकथित राजावादी, मैले सबैलाई भने होइन, राजावादी भनाउँदाहरू पनि कति बेला राजाले चाहिँ नि गर्लान् र खाउँला भनेर यहाँ बसेका छन्। भ्रममा नपरे हुन्छ कोही पनि। यतिका वर्षसम्म राजा ज्ञानेन्द्र त्यत्तिकै बस्यो होला, बुझेनन् होला हिजो बाबुको समयमा चाहिँ के भएको थियो, कसरी चाहिँ मुलुक चलाएको थिए, अनि दाजुको चाहिँ कार्यकालमा के के भयो, कमी कमजोरी कहाँ कहाँ के के थिए, म स्वयं किन असफल भएँ, बुझेनन् होला राजा ज्ञानेन्द्रले यतिका चाहिँ अवधिमा। जनताहरूलाई चाहिँ कतिपयलाई आक्रोश छ, हतार भयो। पहिले पहिले मलाई पनि हतार हुन्थ्यो, राजा आज आइदियो हुन्थ्यो, भोलि आइदियो हुन्थ्यो। मलाई त हतार छैन, हतार गरेर पनि हुनेवाला त केही पनि छैन। किन मलाई मात्रै चाहिने हो र राष्ट्र? मलाई मात्रै सुख शान्ति समृद्धि मैले मात्रै खोजे हो र? मैले त आम नेपाली जनतालाई चाहिँ लक्षित गरेर त संस्थाले अभिभावकीय भूमिका खेलेको खण्डमा तपाईँ हामी सबैको कल्याण हुन्छ भन्ने मान्छे म हुँ। भने मेरो व्यक्तिगत कुरो गरेको छुइनँ नि। र व्यक्तिगत चाहिँ तपाईँको स्वार्थकै चाहिँ नि हिसाबले अगाडि बढ्नु परेको थियो भने के मैले जानेको थिइनँ र कसरी के गर्नुपर्छ भन्ने कुरो? म त त्यतातिर त कतै कहिल्यै ध्यान दिइनँ। दमकको सीमा समाप्त हुनासाथ त्यहाँ रतुवा खोला छ कि, त्यही रतुवा खोलाको वरतिरपट्टि डिलमै उभिएर के भन्नुहुन्थ्यो उहाँले थाहा छ? उपस्थित जनसमुदायहरू, यो निर्वाचनमा मलाई चुनाव जिताउनुहोस्, यी माहा र रतुवाका चाहिँ म पाता फर्काउँछु भन्नुभएको थियो कि, भन्नुको तात्पर्य तटबन्धन गर्छु भन्नुभएको थियो। अहिलेसम्म तपाईँको चाहिँ नि नक्सा कोर्ने काम पनि भएको छैन। नम्बर एक। 2051 सालमा त्यही चाहिँ नि ठाउँमा उभिएर फेरि मध्यावधि निर्वाचन भएको थियो नि, मदन भण्डारीका हत्यारा मैले चिनेको छु, एमालेको सरकार बनोस् हप्ता दिन तपाईँको चाहिँ हतकडी लाउँछु, लाउनु हो उहाँले। माहा र रतुवाको पाता फर्क्यो। मलाई बताइदिनुहोस् कुन सालको अरे तपाईँको मङ्सिर 17 गते भित्रैमा पानी जहाजको चाहिँ टिकट चाहिँ नि कसले चाहिँ यहाँ उडाए यहाँ बाल्टीमा चाहिँ हालेर 17 गते मङ्सिर 17 गते भन्नुभएको छ। चढ्नुभयो पानी जहाज, चढ्नु भएको छ? पहिले चाहिँ तपाईँको चाहिँ नि हेर्नुहोस्, कलङ्कीबाट बस छुटेपछि नि पहिलो गन्तव्य कहाँ हुन्छ? थानकोट त आइपुग्नु पऱ्यो होला नि त। सुरुबाट जाउँ त 48 सालदेखि माहा र रतुवाको पहिले तपाईँको तटबन्धन हुनु पऱ्यो, हुनु पऱ्यो परेन? अनि मदन भण्डारीका चाहिँ हतियारलाई चाहिँ तपाईँको खोरमा हाल्नु पऱ्यो। अनि के म गएर चाहिँ त्यो बालुवाटारमा काम नगर्नुहोस् है प्रधानमन्त्रीज्यू भनेर चाहिँ के मैले हतकडी लाएर चाहिँ राखिदिएको छु र लडाइदिएको छु न। यो त अल्छी हुन्छन् नि, अल्छी के कामचोर, कामचोरहरूले बोल्ने भाषा हो त्यो। रोजगार त प्रत्येक जनतालाई दिने त अधिकार के अरे त्यो त तपाईँको चाहिँ यिनीहरूले नि चाहिँ घोषणापत्रमा उल्लेख गरेको छ नि, छैनन् र? काम दिए भइहाल्यो नि त। को को उफ्रिएको थियो उफ्रिनेलाई छानी छानी, मैले त राम्रो काम पनि मागेको छुइनँ, दिनु पऱ्यो नि त रोजगार। ल यो काम गर्नु पऱ्यो, यो उद्योग हामीले चाहिँ सञ्चालन गरौँ, कम्युनिस्टले त गर्ने त्यही हो नि त। ल है खनाल 8 घन्टा ड्युटी तेरो यो, ढुङ्गा बोक्छस् कि गिटी कुट्छस् कि झाडु लाउँछस् कि के गर्छस् र तैँले सकेका काम गर भनेर राज्यले लाउनु परेन काम। त्यसै समृद्धि तपाईँको 63वटा ब्याङ्क लुट्ने लुटेराले त्यसै 64वटा ब्याङ्क म लुट्छु, अन्त ठुलो योगदान सम्झिनुहुन्छ तपाईँले मलाई? 17का ठाउँमा 34,000 मान्छे मार्दै हिँडौँ म, त्यसलाई योगदान भन्ने? आतङ्ककारी गतिविधिमा संलग्न भएका हरेक चाहिँ आतङ्कवादीलाई त तपाईँको चाहिँ राज्यले त सुली चढाउनुपर्छ। के कुरो गर्नुभयो? कुन योगदान? अहिले तपाईँका चाहिँ धेरै भिडियोहरू चाहिँ त्यति भाइरल भएका छन्, कसरी चाहिँ मान्छे लडाएर छन् हेर्नुहोस् त। अहिले के भयो? त्यो लड्ने चाहिँ त्यो भिड्ने जुन लडाकुहरू थियो नि कहाँ छन् अहिले? त्यो योगदान भयो यिनीहरूको। जसले चाहिँ आतङ्ककारी घोषणा गर्यो, जुन पार्टीले नेपाली कङ्ग्रेसको नेतृत्वमा चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई आतङ्ककारी घोषणा गरेको कि होइन? देउबा नेतृत्वको सरकारले हो कि होइन भन्नुहोस् त? अनि त्यही नेपाली कङ्ग्रेसले यिनै आतङ्ककारीका चाहिँ एजेन्डा स्वीकार गर्नुपर्ने भनेको यी सबैलाई चाहिँ एउटै शक्तिले चलाएको चाहिँ पुष्टि हुन्छ हुँदैन? मुलुक तहस नहस पार्ने खलपात्रहरूमध्ये प्रमुख पात्र भनेको चाहिँ गिरिजाप्रसाद कोइराला हो, 46 साल पछाडि। त्यस पछाडिका चाहिँ यिनै चाहिँ प्रचण्डलाई पनि के गाली गर्ने, किन दोष दिने? मुख्य आफूले आफूलाई चाहिँ प्रजातन्त्रको मसिया सम्झिने गिरिजाप्रसाद कोइरालाले नि होइन, तिनै चाहिँ आतङ्ककारीको चाहिँ एजेन्डा स्वीकार गरे। अहिले कहाँ पुग्यो काङ्ग्रेस मलाई बताइदिनुहोस्। अर्काको चाहिँ प्वाख लगाएर कति दिन झल्लारी मल्लारी गर्ने?
नाङ्गिन्छ नि त, झर्छ नि त बिस्तारै, झरेपछि त ठिङरिङ्ग भयो होला नि त अहिले काङ्ग्रेस। आखिर ओलीलाई हटाएर पनि आउने को त हेर्नु त, यसो सम्झिनुहोस् है, कि प्रचण्ड, कि बाबुराम, कि तपाईँको चाहिँ माधव नेपाल, देउबा, यिनै हुन् नि। अनि के समृद्धिको कल्पना गर्नुहुन्छ? बरु ओली नै बसिराखौँ।
ओली नै ठिक छ बरु।
अहिले एउटै हुन् यिनीहरू हुन त, अनि एउटालाई हटाएर अर्को किन राख्ने भने कि हामीले संविधान त काम गरौँ, गर्नै पर्छ। त्यो हुँदाखेरि भोलि चाहिँ राजा आए पनि गर्ने के त? यत्र तत्र सर्वत्र सबैतिर चाहिँ यिनीहरूले भङ मात्रै पारेका छन्। अनि राजा आइसकेपछि पनि तपाईँको चाहिँ नि कतिलाई बढार्नु पर्ने हुन्छ, कतिलाई चाहिँ तपाईँको चाहिँ नि पात पतिङ्गर हुन्छ नि फोहोर, कतिलाई त हावाले पनि अलिअलि उडाइदिएला। राम्रा राम्रा चाहिँ फसल त काङ्ग्रेस कम्युनिस्टमा पनि छन्, खिया लागेका मण्डलीहरूको ग्रुपमा पनि खोजी गर्दाखेरि त त्यहाँ पनि राम्रा राष्ट्रवादीहरू छन्, तराई केन्द्रित दलमा पनि छन्। फिल्टर गर्दा त्यहीँबाट हो नि त प्रदीपजी। अनि त्यो 2 वर्षसम्म तपाईँको चाहिँ फिल्टर गर्दा गर्दा बाँकी को को रहन्छन् नि, अनि सबै चाहिँ शक्तिहरू मिलेर अनि मुलुक अगाडि हाँक्ने हो। नत्र त यिनै चाहिँ तपाईँको चाहिँ नि अपराधीहरूको चाहिँ नि ग्याङ झुन्डलाई हामीले चाहिँ नि मान्दै जाने हो भनेदेखि त कहाँको समृद्धि, के हो समृद्धि भने? तपाईँले अघि चाहिँ नेपालको समृद्धि भन्नुभयो, नेपालको विकास भन्नुभयो, यिनीहरूले कुन नेपालको विकास गर्छन् अरे? माधव नेपालको कि किशोर नेपालको सोध्नु न। सडक सङ्घर्ष गरौँ न, सबैजना एकै ठाउँ आउँ भन्दाखेरि कोही चाबेलमा तमासा देखाउने, कोही बानेश्वरमा, कोही कोटेश्वरमा, कोही कलङ्कीमा, एजेन्डा चाहिँ एउटै छ फेरि। अनि एकै ठाउँमा किन आउने? खनालजी हाम्रो फलानु यस्तो कार्यक्रम छ आउनु पऱ्यो अनि भन्छु म चाहिँ, कसको घरको कुन कोठामा कतिजना बेला आउने भयो साथी हो, बहिष्कार। अहिले सबैलाई यहाँ पद चाहिएको छ सुरुमै। मैले के पद पाउँछु? कर्म गर्न पद भन्ने कुरो त आफै तिम्रा पछाडि लाग्छ भन्दै कि मैले। कतिपयले हिन्दू अधिराज्यको कुरो उठाउँछन् नि, उठाउनेलाई सम्मान छ मेरो। कोही कोही हिन्दू राष्ट्र भन्छन्, 1% यो काठमाडौँमा 86को हिसाबले त काठमाडौँ उपत्यकामा पनि हुनु पऱ्यो नि त सरदरमा, होइन? 1% मलाई हिन्दू देखाउनु त यो काठमाडौँ ललितपुर भक्तपुर जिल्लाभरिमा देखाउनुहोस् मलाई।
हिन्दू विरोधी भन्ला नि तपाईँलाई फेरि।
कसरी म विरोधी भएँ? 1% हिन्दू देखाउनु पऱ्यो नि त मलाई। यो उपत्यका जनसङ्ख्या कति हो? 5000 जना त सडकमा किन आउँदैन हिन्दू राष्ट्र चाहियो भनेर। जुन देशमा तपाईँको चाहिँ नि 1% हिन्दू छैन अनि उनीहरूलाई हिन्दू चाहिँ नि राष्ट्र चाहियो नि, ल बताइदिनुहोस्। कोठामा बसेर विज्ञप्ति छर्दैमा चाहिँ नि हिन्दू अधिराज्य पुनर्स्थापित हुन्छ? मठाधीश पीठाधीशी पण्डितहरू छन् नि, अधिकांश तपाईँको चाहिँ नि विदेशीका डलर हड्डी चुसेर बसेका छन्। अधिकांश हिन्दू विरोधी भनेको चाहिँ यहीँभित्रै छन्। मलाई बताइदिनुहोस् न, आज पशुपतिनाथको चाहिँ नित्य पूजा नभएको कति दिन भयो? ढोका नखुलेको कति भयो? त्यहाँको चाहिँ सम्पत्ति कतै लुटेका त छैनन् यी अपराधीहरूले कोरोनाको चाहिँ नि त्रास देखाएर? अनि कहाँ कहाँ हिन्दू खोइ? सबका सब ढोङ्गी हुन् यिनीहरू, सबै ढोङ्गी हुन्। त्यो एजेन्डा बोक्ने भन्दा पनि ढोङ्गी चाहिँ नि घरभित्र चाहिँ बसेर घन्टी बजाउनेहरू हुन्। सडकमा किन निस्किन सक्दैनन्? सडकमा निस्किनुपर्छ भनेर हिन्दूको चाहिँ ठेक्का लिने विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय अरे अर्को हिजडाहरूको समूह, अर्का कोनी के हिन्दू महासङ्घ अरे, अर्को कोनी के हिन्दू युवक सङ्घ, अर्को कोनी के सेना अरे, अर्को कोनी फलानु सेना, अर्को ढिस्कानु सेना, यी हरामखोरहरू एकै ठाउँमा किन आउन सक्दैन? र जनतालाई चाहिँ किन निकाल्न सक्दैन घर घरबाट? अनि हिन्दू राष्ट्र चाहियो अरे यिनीहरूलाई। एमसिसी पास होस् अनि छानी छानी यिनीहरूका चाहिँ नि चाकमा बुट बजारेपछि अनि चेत्छन् कि। हिजो चाहिँ नि तपाईँको मुगलहरूले चाहिँ करिब 800 वर्ष चाहिँ लात हाने भारतीयहरूलाई, 200 वर्षभन्दा बढी तपाईँको चाहिँ ब्रिटिसहरूले चाहिँ छातीमा चाहिँ बुट बजारेपछि अनि राष्ट्र के रहेछ, धर्म के रहेछ त्यहाँका भारतीयहरूले चेते कि बुझिया छन्। अहिले अलिकति चाहिँ नि धर्मको, हिन्दू धर्मको विरुद्धमा केही होस् त अरिङ्गाल चाहिँ खनिदार छन् कसरी देखाएको छौँ नि हामीले। अनि यहाँ चाहिँ ठुल्ठुला कुरा गर्ने, पशुपति चाहिँ क्षेत्र विकास कोषको म फलानु, म ढिस्कानु, हिन्दू धर्मको योगदान के खै त? जनतालाई चाहिँ सचेत गराएको जो जो चाहिँ नि तपाईँको जो अहिले मैले अघि तपाईँलाई अघि भने केही ल न एकै ठाउँमा आउनु, मैले चाहिँ पद के पाउँछु भन्ने जस्ता चाहिँ जुन हिजडाहरू छन् नि, तीभन्दा पनि हिजडा त अहिले जुन अघि मैले जसको नाम लिएँ विश्व हिन्दू महासङ्घ पनि एउटा दुइटा होइन धेरैवटा रहेछन्।
भनेर।
अनि अन्तर्राष्ट्रिय अरे विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय के, अनि यी हिजडाहरू त पद पाएर छन् नि त। ल के गरे त? ल 5000 मान्छे निकाल्न सके सडकमा? 5000 जब कि हिन्दू छैनन् यो राष्ट्रमा भने किन हिन्दू राष्ट्र चाहियो भने के? मेरो अहम प्रश्न चाहिँ त्यो हो। अनि हामी राजावादी, अनि यिनै कुकर्मीहरूको कारणले गर्दाखेरि पनि सायद मलाई जहाँसम्म लाग्छ राजालाई पनि त्यो धेरै चासो नल्याउलान् कि राजा ज्ञानेन्द्रले। भोलि जय जयकार गर्दै आउने त यिनै हुन् नि।
अनि यस्ता हिजडाको चाहिँ जय जयकार सुन्नुपर्ने राजा ज्ञानेन्द्रले। हिजो यस्तै हिजडाहरूको जय जयकार सुन्दाखेरि वीरेन्द्रको वंशनाश भयो, राजा ज्ञानेन्द्र वनवास लाग्नु पर्यो। थोरै राजा आफ्नो कारणले चाहिँ वनवास लागेको थिएन, यी यस्तै नपुंसकहरूको कारणले लाग्नु पर्यो। आफ्नो स्वाभिमान फर्काउन नसक्ने हिजडाले राज संस्था फर्काउँछन्? ल मलाई बताइदिनुहोस्। स्वागत गर्न चाहन्छु भन्ने कोही कोही भेट्छु म, किन चाहने? स्वागत गरे भइहाल्यो नि। तपाईँले भात खाना पाउनु भएको रहेनछ, म तपाईँलाई खाना खुवाउन चाहन्छु, चाहने कि खुवाउने? मलाई बताइदिनुहोस्। कुर्सी देख्नु नहुने ठाउँ चाहिँ चाहिहाल्यो। ती विश्व हिन्दू महासङ्घै होइन, त्यो सम्मेलनमा कुटाकुट भएको देख्नुभयो होला नि, शरम लाग्दैन यिनीहरूलाई? कुर्सीका लागि त्योसम्म गर्छन्, अनि पुगेपछि काम फिट्टो गर्दैन। मुलुकभरिमा नि भरपर्दा मान्छे राजा ज्ञानेन्द्रले 50 जना मात्रै चाहिँ उनले विश्वास गरेका चाहिँ थिए भने सायद यतिका वर्ष चाहिँ नि गुपचुप बस्नु पर्दैन थियो होला राजा ज्ञानेन्द्र पनि। 50 जना मान्छे एक्लो छ राजा अहिले पनि, कोबाट के हुन्छ कसो बुझ्दैन। के कमल थापालाई हामीले चाहिँ के सपोर्ट गरेका थिएनौँ र? कुर्सी पाएपछि देख्नु होला नि, धर्म कहाँ गयो, राज संस्था कहाँ गयो, एजेन्डा बाहिर बाहिर मुखले चाहिँ ट्याटर बोलेर हुँदो रहेछ र। बोलेको कुरो त व्यवहारमा लागु नहुन्जेलसम्म त कसरी विश्वास गर्ने?
बाहिर आइरा।
युरोपियनको चाहिँ तपाईँको चाहिँ युरो हसुर्ने कमल थापा, अनि कमल थापाले चाहिँ अलिअलि चाहिँ फाले होला हड्डी, त्यो चुस्नेहरूले बोलेको कुरोमा मलाई किन सोध्नुहुन्छ? यिनै कमल थापा होइनन्। तपाईँको चाहिँ नि जुन संविधानमा तपाईँको धर्मनिरपेक्षता लेखे, गणतन्त्र चाहिँ लेखे, सङ्घीयता चाहिँ यिनीहरूले चाहिँ कार्यान्वयनमा ल्याए, त्यही चाहिँ संविधान म चाहिँ स्वीकार गर्छु भनेर यिनी पनि चाहिँ कुर्सी खोज्दै आयो कि होइनन्? अनि युरोपभरि डुक्रेर विश्वको सर्वोत्कृष्ट संविधान नेपालको संविधान भन्ने को हो? अनि कमल थापा राजावादी राष्ट्रवादी कहिलेदेखि भयो त कमल थापा राजावादी? अस्तिनका साप भन्छन् नि, त्यो गरे अर्थ दरबारले पाले अर्थ यस्तै मान्छेहरू। नत्र एकजना चाहिँ त्यो ओखलढुङ्गाको कङ्गाल आफैले लेखेका छन्, रुक्माङ्गद कटुवाल भन्ने दरबारको भतुवा, उनको आत्मकथा पढ्नुहोस् न। म मात्रै होला भने त दरबारले त म जस्ता हजारौँलाई चाहिँ नि लालन पालन गरे रहेछ, हुर्काएको रहेछ, बढाएको रहेछ, पढाएको रहेछ, ठाउँ ठाउँमा पुर्याएको रहेछ। ती अपराधीहरू कहाँ मरे अहिले? कोही काम लागे? दरबारले जसलाई विश्वास गरेर चाहिँ नि काम माम दाम सबै दियो, कहाँ मरे तिनीहरू? यत्रो चाहिँ तपाईँको मुलुक निर्माताका सन्तान मध्यरातमा दरबार चाहिँ छाडेर चाहिँ आफ्नो चाहिँ धर्म पत्नीलाई चाहिँ गाडीमा लिएर चाहिँ सुटुक्क निस्किँदाखेरि कोही देख्नुभयो तपाईँले? जसलाई विश्वास गर्यो त्यो संस्थाले जसलाई ठाउँ ठाउँमा पुर्यायो, संवैधानिक तपाईँको चाहिँ अङ्गहरूमा त त्यही दरबारले नै त तपाईँको चाहिँ उत्पादन गरेका तथाकथित पात्रहरू रहेछन् नि त। को काम लाग्यो त मलाई बताइदिनुहोस्, कोही काम लागे? अनि यिनीहरूलाई अहिले अब राजा चाहियो अरे। हिजो तपाईँको चाहिँ नि बर्मामा म्यानमार भनिन्छ नि, दुःख पाएर राष्ट्र खोज्दै आएका राजा महेन्द्रले त अझ चाहिँ ल आऊ है भनेर तपाईँको चाहिँ झापादेखि कञ्चनपुरसम्म बस्ती बसाइदिए, बर्मेली बस्ती। यिनीहरू कहाँ गए अहिले? यिनीहरू चर्को गणतन्त्रवादी, जसले राष्ट्र दियो, जसले चाहिँ देश भन्ने कुरो दियो, जमिन निःशुल्क बाँडे, तिनै राजा महेन्द्रको चाहिँ शालिगमा चाहिँ ढुङ्गा हान्दै शालिग फुटाउँदै यिनीहरूलाई शरम लाग्छ लाग्दैन? यिनीहरू त के गर्छन् जनतालाई अल्मल्याउन? एउटा कुरोको चाहिँ फुत्त जनतालाई भनिदिन्छन्, ल अब सिङ्गो महाकाली चाहिँ बेचेर खान त यिनै हुन् नि त। यिनै ओलीले भने होइनन्, अब पश्चिमबाट घाम उदाउँछ, उदायो घाम, महाकाली बेचेर खाने बेलामा बोले हुन् कि होइन? अनि बढी भएको विद्युत चाहिँ सेटेलाइटबाट चाहिँ चिन निर्यात गर्छु भने अर्को माकुने हो कि होइन? सेटेलाइटबाट बिजुली निर्यात हुन्छ कहीँ? अनि पत्याउने जनता, अनि यस्ता यस्तालाई चाहिँ भोट दिँदै कुर्सीमा पुर्याएर समृद्ध नेपाल, सुखी नेपालीको कल्पना हेर्नुहोस् त।